यहाँ जङ्गल भएर यहाँ गर्मी पनि अलि शीतल नै हुन्छ कि त्यो धेरै गर्मी हुन्न। साँझमा त बाहिर निस्कि किन बेबीले खान दिने तिमीलाई भाइ कति ल। साथीहरू म साह्रै दुब्लाएँ कि यसरी भएन, अब दुब्लाएर।
म त तिमीले दिएको झुम्का र सारी।
संसारमा तिमीलाई माया गर्ने यो।
Hi everyone, welcome back to our channel Sunil Shanti World and another video. So आज पनि म हजुर नयाँ भिडियो लिएर आएको छु। अनि आज हामी कहाँ जाँदैछौँ भनेर त हजुरहरूले मेरो बाहिर टाइटल या थम्बनेल देखेर नै थाहा पाइसक्नुभयो होला। अब चाहिँ हामी जानु आँटेको। दिदी नानीहरू चाहिँ अगाडि गइसक्यो, म चाहिँ पछि पछि छु। अब चाहिँ लागेको साथीहरू एकछिनमा भेटौँ ल, बाई बाई। हाम्रो रेलवे स्टेसन चाहिँ त्यो हो साथीहरू। छिटो छिटो दौडिनुपर्छ अब, मलाई गाडीले हान्छ। हेलो हेलो हेलो, हाई कति छोरा, हाई। ए टोपी त तलै बस्यो त्यसको त। बसमा जानु त होला नाना, अब बसमा जाने अटोमा आउँछ र अटो। साथीहरू अब एकछिनमा भेटौँ ल, फेरि एकछिनमा भेटौँ ल। साथीहरू हामी चाहिँ अटोमा लाग्यौँ, बसमा गयौँ। आज को फर्स्ट हुन्छ होला यो दुइटामा? को फर्स्ट हुने ल भन त? आरोत्या हुन्छन् कि? ए अझै गर्दै त गर्छ। श्रेयसी हुन्छ कि? ए लाग्दैन, घाम हुन्छ, पसिना लुछुप्पे हुन्छ। आज के डे हो रे? साथीहरू चप्पल त्यहाँ त यस्तो भएर नयाँमा दुईचोटि पनि लाएको छैन होला, उखालेर फालिदिन्छु मैले।
मलाई राजाले आउँछ घोडा लिएर भने गीत गाउ त।
एउटा फेरि के गीत भनेर
गीत गाउ त नानी।
सानो गीत गाउँदा म भिडियो गर्छु ल, गीत गाउ न।
सिङ्गर हुने होइन र माइक ल्याइदिने हो कि त्यसो गीत गाउनु।
आरुषीले गीत गाउ ल।
तर झन् थाहै छैन, उत्तिकै बिर्सिन्छ। अस्ति के गीत भनेको
मलाई राजा आउँछ अरे घोडा लिएर भन्नु सबै गीत गाउने, म त सुनिराखेँ।
म गाउँ त ल।
अहिले चाहिँ बुटवलमा प्रायः जसो ठाउँमा चाहिँ ट्राफिक लाइट राखेको छ साथीहरू, त्यही भएर सजिलो छ। के गरे साथीहरू, हामी चाहिँ आइपुग्यौँ स्कुलमा। यिनीहरू चाहिँ आएको
विश्वास गरेर पठाउनु भएको छ, उहाँहरूलाई सर्वप्रथम म नमन गर्न चाहन्छु। यसै गरी मैले भनिसकेको छु नतिजाको क्रममा
छोराहरूले छोरीहरूले पकाउनु भएका मिठा मिठा हामी परिकारहरू सँगसँगै अगाडि बढ्नेछौँ। आजको यस कार्यक्रमलाई अत्यन्तै रमाइलो बनाउनेछौँ र विशेष गरी
आफ्नो एकल गायनको लागि तयारी अवस्थामा रहनुको लागि
रामबोलको यो गीतमा यो जुन नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ सुभाषा आकृति र विस्कार पवित्रालाई स्टेजको अग्रभागमा आफ्नो नृत्यलाई प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एकपल्ट जोरदार तालीद्वारा सम्मान गरिदिनु होला।
अनि फेरि रिजल्ट पनि थियो यहाँ चाहिँ, नानीहरूको रिजल्ट पनि थियो त्यो सँगसँगै, अनि फुड फेस्टिभल, अनि फेरि त्यो प्यारेन्ट्सहरूको गेम पनि खेलाइरहेको रहेछ। रमाइलो छ।
ल नानीलाई म जान्छु।
नानी लगेर जान, तेरो नानी मल्किन्छ पनि। Food festival. ल साथीहरू, हामी चाहिँ लाग्यौँ अब हेरेर रिजल्ट हेऱ्यौँ अनि फर्किँदैछौँ घर चाहिँ। छोरीले धेरै नम्बर गर्ने यति ल्याउन मुख न। आयो।
एटमा आएकी के त झन् टेनमा पुगेको त नि। एटमा आएकी झन् टेनमा के
ए 11 भनेको धन्न 10 त रहेछ। आरुसी फेरि
त्यही हो के
पहिला 10मा थियो क्या।
रिसाउने पढ्न गएर रिसाउने
स्कुल आएर रिसाउने, को को नि रिसाउने फेरि
खमक्कै हो रे।
हो। रिसाइथ्यो, रिसाइथ्यो खुसबु।
फेरि त फेल भयो के अरे अब
ला फेल हुन्छस् के रे त?
नपढेर अहिले खुस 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 उसपछि त चाक सुन्थ्यो नि।
ए सुन्छस् चाक, चाक सुन्छस् खुसबु? ला सुन्ने त भइस् के रे अब। सुन्छस् चाक, सुन्छस्। हामी चाहिँ हिँड्दै चोकसम्म जानुपर्छ कि, आउँदाखेरि चाहिँ भित्रैसम्म अटो ल्याइदिन्छ, जाँदाखेरि चाहिँ भित्र अटो हुन्न नि त, त्यही भएर बाहिर चोकसम्म हिँड्दै गएर बल्ल अटोमा जाने हामी चाहिँ। मेरो हेर नि चप्पल के उक्केर
के खस्यो
पैसा खस्यो होला नि तेरो।
तेरो घर ग्यास भइयो
भोन जाने ग्यास भ्याइयो।
500 रुपियाँ
हजुर दिदी नमस्कार, दर्शन गरे। ल हेर यहाँ फर्स्ट होल फर्स्ट भएकालाई होल फर्स्ट। ल यता हेर त, ल होल फर्स्ट भएको बुढी।
भनेको केही किनिदिने होइन।
ओ यता हेर त, whole first, whole first,
घर अघि अघि होला
school first. गाडी आएछ अझ फेरि तपाईँले। अङ्कलले मक्ख पार्नुभएछ हामीलाई।
किन म सधैँ
म पान जानु
अरूलाई 150मा बेचेर हामीलाई 40मा दिन्छ भन्नु।
बस्छु नि त, के गर्नु त? 10 रुपियाँ घटाएर नबेचेर 130मा त आफूले ल्याएको। यहाँ हेर्नु नि, 130मा ल्याएको, 10 रुपियाँ त चाहियो।
यो हो
हजुर, यो के हो? सुन्तला के 10 रुपियाँमा खाएर के काम गर्नु?
ए
म धेरै लिन्न कि सधैँ बस्छु यहाँ।
लाउनु बोक्रा दिन भन्नुभएको थियो, बोक्रा दिन भन्नुभएको थियो।
हजुर हजुर, दिनुहोस् मलाई सुन्तला, तपाईँलाई बोक्रा मलाई।
फेस प्याक बनाउने हो, फेस प्याक गराउने अङ्कल।
नगराउनु के, म बुढो मान्छे हो।
यति धेरै फलफुल किनेर आएको छौँ, यति धेरै किन्दाखेरि 600 त गयो।
चाहिन्छ अटो अहिले बुटोलमा आउनु छ र।
ल यतिबाट जान लाग्यौँ हामी त फेरि खुलाइदिए त, अमिलो भयो। खुलाइदिए खुलाइदिए। ए त सडक नि जान्छस् कहाँ? सो साथीहरू हामी चाहिँ घर नि आयौँ। आधी फलफुल त बाटोमै खाएर भ्यायौँ हामीले। त्यस्तो तिर्खा लाग्यो, अङ्गुरले पनि तिर्खा मेटाउने रहेछ है साथीहरू। साँच्ची साँच्ची भनेको मलाई कस्तो तिर्खा लाग्थ्यो। अब कति बज्यो होला? लुगा धुन्छ भाइ, म त लुगा धुन्छु क्या।
सामान लिएर जानुहुन्न तपाईँहरू त? दाइ त त्यहाँनिर नि
कान्छा हाई गरिदिउ त, नहेरे नि हाई त गर्ने हो कि।
साथीहरू अब मारी तरिकाले लुगा धुन पर्छ। के हुनु श्रेयसी, के छ हालखबर?
कपडा देखाइदिएर त्यसै
ओइ त्यहाँ लास गाड्न लगाएको के हो? के गरेको त्यहाँ? लास गाड्न लगाएको हो र?
सफा गर्छ।
देख्नुपर्छ साथीहरू, त्यहाँ गाड्न लगाएको कि के सफा गर्न लगाएको। साथीहरू अब चाहिँ म लुगा धुन्छु, एक बाता लुगा धुन छ, एक दिन बिराएर धुन पर्छ लुगा पनि। आमा मेरो दिमाग हेर्नु नि साथीहरू, मैले यसमा सर्फ राखेको थिएँ अनि त्यो मैले मोजाहरू खोज्ने क्रममा चाहिँ त्यहाँ मैले सर्फ हालेँ। यता छ सानो लुगा, त्यहाँ आधी छ, यहाँ आधी भिजा छु। यस्तो एक दिन बिराएर धुन पर्छ। यहाँ यत्रो यो सब लुगाहरूमा मेरो त्यही पेन्टी कट्टी होला, नत्र छैन कि। त्यो यति धेरै लुगा फोहोर गर्छ नि यसले, आमामामा म त छक्क पर्छु। यसले मात्र होला सबैले त्यस्तै होला, दिनको 3 जोड फेर्छ कि। अझै त्यहाँ फोहोर गरिदिने भने त भयो, यसले मलाई भ्याउँथ्यो होला भाइ, कति जोगाउँदा जोगाउँदा नि। ल साथीहरू अब एकछिनमा भेटौँला अब लुगा सुगा धोएपछि। साथीहरू मेरो के गर्नु, अन्त नानीहरूको रिजल्ट थियो अनि त्यही गएको थियौँ कि हामी। ला मेरो फोन पनि धेरै मोटाएछ यस्तै हो। रिजल्ट थियो अनि त्यहाँ अनि फुड फेस्टिभल पनि थियो कि, त्यही बच्चाहरूको नै, बच्चाहरूले नै बनाउने कि त्यस्तो। अनि त्यही गएको हामी चाहिँ। केटाकेटीको पढाइ चाहिँ 2 लेभल तल घटेछ, मात्ते छन् कि यिनीहरू धेरै आजकल, त्यही भएर। यहाँ चाहिँ दिदी हुनुहुन्छ रे, मलाई सजिलो हुन्छ लुगा धुनलाई। नानी अब त्यही दिदीसँगै हो, अब त्यही सुत्छ, दिदीसँगै सुत्छ। म चाहिँ अब आनन्द लुगा धुने, त्यो सुत्दासम्म यहीँ बस्छु घाम तापेर। अनि बल्ल त्यो उठेपछि बल्ल तल झर्ने, यहाँ फेरि लुगा धुने सुकाउने, उठाउन आउने फेरि बिर्सिन्छु। अनि दिदीहरूले उठाएर राखिदिनुहुन्छ, अनि त्यहाँ त फेरि आएर लगेर जाने हो। जब आफूलाई लुगा चाहिन्छ तब फेरि। यस्तै हो घरबेटीहरू राम्रो भएपछि। भएन अब दुब्लाएर अब नाक मात्र देखिन लाग्यो। यसको लुगा घोट्दा घोट्दा राम्रो राम्रो छ, अलि बल गर्ने भने त के के निस्किन्छ। म चाहिँ अब रुम सर्दैछु साथीहरू, सब रुम सर्दैछौँ हामी फेरि, सब के सब रुम सर्दैछौँ अब हामी। यति लुगा मिचे, त्यहाँ दुईवटा चप्पल धुन छ, अनि यो अनि यो। एउटै हुँदा त यस्तो हालत छ, मेरो बच्चा चारवटा भयो भने झन् के हालत होला। चारवटा बच्चा बनाउने सोचमा छु ल साथीहरू म। ल एकछिनमा भेटौँ ल, बाई बाई। सो साथीहरू म चाहिँ लुगा धोएर पनि सुकाइसकेको छु। देख्न सक्नुहुन्छ सब त्यसकै लुगा हो कि यहाँ भएको, मेरो त लुगै छैन।
धेरै लुगा धोएँ मैले। यस्तो छ भर यहाँ चाहिँ यस्तो मजा घाम लाग्छ नि, त्यही भएर म चाहिँ तल लुगा धुँदैन कि यहीँ माथि आउँछु। अनि यहीँ आएपछि यहीँ सुकाउन पनि सजिलो, अनि घामले उतिखेर पनि त सुक्छ नि त, त्यही भएर यहीँ माथि नै आएर धुन्छु लुगाहरू चाहिँ मैले नानीको। अनि सुकाउन पनि सजिलो, छिटै नै सुक्छ। तल चाहिँ मलाई लुगा धुन बाथरुममा धुनुपर्छ नि त, तल त्यही भएर म झ्याउ लाग्छ, यहाँ चाहिँ बाहिर धुन पाइन्छ, त्यही भएर म चाहिँ लुगा धुन यहीँ आउँछु साथीहरू। धोएर पनि सकेँ। यस्तो आमामामा अझै आधी लुगा त तल नै छ, अझ चप्पलहरू धुन छ अझै। बाहिरको सिन चाहिँ यहाँदेखि यस्तो देखिन्छ छतदेखि, त्यहाँ चाहिँ फलफुलहरू छ। यहाँ चाहिँ यस्तो जङ्गल छ नि त, यहाँ नि यस्तो जङ्गल छ नि त, यहाँ जङ्गल भएर यहाँ गर्मीमा पनि अलि शीतल नै हुन्छ कि, त्यो धेरै गर्मी हुन्न। साँझमा त बाहिर निस्किनु भने शीतल नै हुन्छ, अब रुममा त अब तातिराखेको हुन्छ दिउँसभरिको घामले, त्यही भएर गर्मीमा चाहिँ अलिक गर्मी नै हुन्छ, नत्र बाहिर त एकदम शीतल हुन्छ रातिमा त। यस्तो जङ्गलहरू छ नि त यहाँ, अनि त्यही भएर। त्यो साथीहरू ल झरौँ अझै तल यतिकन लुगा धुन छ, धोएर सुकाएको पनि छ। त्यो चाहिँ तल सानो सानो नानीको मोजाहरू चाहिँ म तलै सुकाउनु गर्छु क्या। अनि चप्पल धुन छ दुई जोड। ल अब जाम है त, मलाई बेबीले कुरेर बसेछ नि यहाँ। बेबी दिदी ल हिँड हिँड जाम हिँड बेबी बेबी हिँड ल। आची आइज, म त गएँ, आइज आइज, आऊ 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 आऊ। देखिन्छ साथी, यसलाई चाहिँ लिन पर्ने रहेछ कि। चुरा गाडीलाई नै जान सक्ने झर्न नसक्ने। ल गयो, ल्याइदिए पुग्यो सापलाई। आधी लुगा चाहिँ यहाँ चाहिँ कम्फर्टमा हालेछु मैले। अनि त्यो दुईवटा चप्पल धुन छ कि, दुईवटा चप्पल धोइसकेँ। अनि यो चाहिँ तल लगेर सुकाउने हो, अरू सबै लुगा माथि लगेर सुकाइसकेँ। साथीहरू त्यही हो, आज चाहिँ यस्तै भयो मेरो दिन। साथीहरू दुब्लाएर नाक मात्र भयो मेरो, त्यसै त नाक ठुलो झन् दुब्लाएर नाक मात्र देखिने भयो। साथीहरू मोटाउने टिप्स दिनु होला मलाई कृपया। नानीको लुगा घोच्दा यस्तो छाला जान्छ, अलिअलि फोहोर गर्छ, आमामामा त्यो छाला जान्छ। हाम्रो घरको दयालु घरबेटी तल माग्न आउनुभएछ आँखा नदेख्नेहरू, अनि पैसा दिन्छु भन्दै जानुभएछ। यति माथि छौँ फेरि हामी, 3 तला माथि छौँ, त्यही पनि पैसा दिन्छु भन्दै जानुभएछ। यति माथि छौँ कि साथीहरू हामी, त्यही भएर त्यही पनि दिदी झर्नुभएछ। बेबी बेबी लौ अन्डा लौ, अन्डा भन्नु पर्छ त्यस्तै रहेछ साला। आओ बेबी आओ आओ, अन्डा यी अन्डा अन्डा लौ त भन्दाखेरि हेर्न हान्छ अझै।
कहाँ यहाँबाट फाल्दिनु?
3 तला माथि बस्न नि गाह्रै छ। हामी चाहिँ डिएमलाई साथीहरू यहीँदेखि
गाह्रो छ के गर्नु बिचरा।
के, तर कति धेरैले दिइसक्यो नि त्यहाँ उभिँदा उभिँदै नि।
हो र के गर्ने,
टिकटकमा भिख मागेर बस्नुभन्दा त होइन बरु यस्तोलाई दिन्थे, टिकटकमा त्यस्तै गिफ्ट फालेर बस्छन्।
त्यो टिकटकमा नि कलै हो, त्यो पनि कलै हो।
लाइभ बस्ने त कला सला होइन त्यो, केही होइन, त्यो लुट्ने हो सोझा साझा जनतालाई। छोरीको पनि गुड मर्निङ भइसक्यो सुतिर उठेर।
मिठो छ, मिठो छ। ल ल नखाने।
यता देखाइदिनु न त्यसलाई।
उता हेर्दै ल, मम्मीलाई हेर्दै ल, ल हेर्दै ल।
गुड मर्निङ भइसक्यो।
मामा आज खुसी भएर ल उता हेर्दै ल मम्मीलाई ल।
जिउ गर्न भन न, जिउ गर्न भन शान्ति ठुलममलाई, जिउ गर्न भन ल, जिउ।
मेरो बा अझै ए हो भयो भयो
भयो भन, भयो भयो भन, भयो भन।
भयो भएन।
ए अझै त्यो चाहिँ जिउ गर।
ल खाऊ। आमा खाने सबै साह्रो छ क्या,
बेबी यता लुगा लान भागेछ, त्यहाँ लुगा लानुपर्छ भनेर त्यहाँ गएर बसेछ।
सकेन के सकेन।
हेर यहाँ दुईटाको चर्ती कला। किन बेबीले खान दिने नि तिमीलाई? हाई गरिदिए ल, हाई गरिदियो। खाउ खाउ, खाइदिने नि बेबीले। यस्तै हो साथीहरू, ट्विन्स बच्चा भएपछि यस्तो गाह्रो हुन्छ। श्रेय श्रेय, हामी चाहिँ अब नानीको उस ट्युसन छोड्न जाँदैछौँ साथीहरू। आज मलाई हिँड्न मन लाग्छ कि त्यही भएर म ट्युसन छोड्नको लागि हिँड्दैछु। सो साथीहरू, आजको भिडियो चाहिँ यति नै थियो। अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यदि हजुर मेरो च्यानल नयाँ हुनुहुन्छ भने कृपया like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सनु होला। Thanks for watching guys, bye bye, see you again, love you all. गति बाई गर्छु पहिले, यस्तो छ।
संसारमा तिमीलाई माया।